नेपालमा विगत केही वर्ष यता अमेरिका, चीन, भारत लगायत पश्चिमा मुलुकहरूले नेपालको सुरक्षा निकायलाई आफ्नो प्रभावमा पार्नका लागि उच्च प्राथमिकता दिँदै आएका छन्। अमेरिका, चीन र भारत जस्ता शक्ति राष्ट्रहरूका कूटनीतिक, आर्थिक तथा व्यापारिक स्वार्थको सँगै सामरिक सुरक्षा मामिलामा समेत देखिने गरी अघि बढिरहेको पछिल्लो घटनाक्रमले पुष्टि गरेको छ। प्रमुख तीन शक्ति राष्ट्रले सघन कूटनीतिक चासो र बहुआयामिक सामरिक स्वार्थमा नेपाली सेनालाई विश्वासमा लिन सक्रियता देखाएका छन्। केही समय यता सुरक्षा मामिलामा परम्परागत भारतीय प्रभाव घट्दो छ भने चीनले समेत आफ्नो सक्रियता बढाउँदै लगेको छ। पश्चिमा राष्ट्रहरूको त आर्थिक, कूटनीतिक तथा सैन्य प्रभाव विस्तार गर्नका लागि अघोषित रूपमै उदाङ्गो हुने गरी चलखेल सुरु गरेका छन्।
र भारत र चीन केन्द्रित नीति बनाउनका लागि बाह्य शक्तिहरूले यसलाई चाहिँ मेरो त शब्दै छ ककपिट बनाउने सन्दर्भमा यो उहिलेदेखि महत्त्वपूर्ण हो।
एउटा
त्यो महत्त्वपूर्णमा अहिले आएर के छ भन्नुहुन्छ भने दुईटा स्थिति देखियो। एउटा नेपालको राजनीतिक अवस्था तरल बनाएर त्यसै मार्फत आफ्नो इन्ट्रेस्टहरू एड्रेस गर्न चाहिँ चीन त होइन, म चीनलाई त त्यसो भन्दिनँ, लगभग भारत र पश्चिम चाहिँ यतैतर्फ बढी चाहिँ नि केन्द्रित भएको देखियो पछिल्लो अध्यायमा आएर।
नेपालको राष्ट्रिय स्वार्थ र हित अनुरूप सरकारले शक्ति राष्ट्रहरूको स्वार्थलाई पनि रणनीतिक सन्तुलन कायम गर्न सके मात्र उनीहरूको प्रतिस्पर्धाबाट नेपालले रणनीतिक लाभ हासिल गर्न सक्छ। तर उक्त स्वार्थहरूको रणनीतिक सन्तुलन कायम गर्न सकेन भने शक्ति राष्ट्रहरूको लागि नेपाल नाङ्गो सामरिक स्वार्थको खुला खेल मैदान मात्र होइन, विश्व शक्ति बीचको रणभूमि नेपाल बन्ने जानकारहरूको तर्क छ।
लामो समयदेखिको तपाईँ सेनामाथिको राजनीति पनि हेर्नुभयो भने नेपाली सेनालाई चाहिँ एकदम दुर्बल बनाउने, नेपाली सेनालाई को चाहिँ एकदमै कस्तो भने डिमोरलाइज गर्ने, आर्मीलाई विविध किसिमले हेर्नुहोस् गर्यो। अनि आर्मीको सङ्ख्या यत्रो, नेपाल जस्तो सानो देशलाई यत्रो ठुलो स्ट्यान्डिङ आर्मी किन चाहियो भनेर आर्मीको सङ्ख्या घटाउनका लागि चाहिँ पश्चिमका साहेबहरू नेपालका नेताहरूका द्वार द्वारमा भड्केको होइन कि सबै यो स्थिति पहिलेदेखि आएको छ।
दुई तिहाईको शक्तिशाली कम्युनिस्ट नेतृत्वको सरकार भए पनि विदेशी शक्ति केन्द्रहरू भने राजनैतिक र कूटनीतिक क्षेत्र बाहेक सुरक्षा निकायमा आफ्नो स्वार्थ अनुरूप काम गराउनका लागि लागि परेका छन्। नेपालको कमजोर आर्थिक अवस्था र आन्तरिक राजनैतिक किचलोबाट फाइदा उठाउनका लागि सेनालाई नजिक्याउन उनीहरू लागि परेका छन्। भारत, चीन र अमेरिकाको धारिलो सामरिक राडारभित्र नेपाल लैजाने प्रयास उनीहरूले गरिरहेका छन्।
सेनालाई प्रभावमा लिन, दबावमा राख्न र आफ्ना इन्ट्रेस्टहरू सेनामा पनि स्थापित हुन् भन्ने मान्यताका आधारमा आज पश्चिम, दक्षिण, दक्षिण त धेरै डिफेन्सिभ छ हालाकि, पश्चिम र उत्तर अहिले एग्रेसिभली आएको छ र सबै चाहिँ आफ्नो प्रभाव विस्तार गर्नका लागि अहिले लागि परेका छन्। अमेरिकाको त स्पष्ट छ नि, चीनलाई कन्टेन्ट गर्नु पर्यो, चीनलाई कन्टेन्ट गर्नका लागि भारतलाई पनि जसरी भए पनि आफ्नो पाला पार्नु पर्यो र नेपाललाई पनि आफ्नो पाला पार्नु पर्यो, यो क्षेत्रलाई नै आफ्नो पाला पार्नु पर्यो, यो त स्पष्ट छ।
आन्तरिक राजनैतिक, कूटनीतिक र सुरक्षा नीतिलाई सम्हाल्न नेपालले ध्यान दिन नसक्ने हो भने नेपाल बाह्य शक्तिको चासो र टकरावकै कारण सुरक्षा थ्रेटमा पर्नेछ। भारत अमेरिका बीच गहिरिँदो सैन्य साझेदारीलाई दृष्टिगत गर्दै चीनसँगको शक्ति परिचालनका लागि नेपालको सुरक्षा निकायप्रति पश्चिमा मुलुकको झुकाव निरन्तर बढिरहेको छ। दक्षिण एसियामा अमेरिकाले सैन्य साझेदारका रूपमा प्रयोग गर्ने रणनीतिक योजना अघि सारेको छ। त्यसका लागि नेपाल सेभ ल्यान्डको रूपमा हेर्ने गरेका छन्। नेपालमा अमेरिका र चीनको चासो पछिल्लो पटक सुरक्षा क्षेत्रमा बढ्नुले नेपालका लागि समेत चुनौतीको विषय बनेको छ। शक्तिशाली राष्ट्रको प्राथमिकतामा सुरक्षाका लागि दिइने उपकरणका साथै विभिन्न सम्झौताले सुरक्षा निकायका प्रवेशको रूपमा हेरिएको छ। अमेरिका, चीन र भारतले खास गरी सुरक्षा संगठनमा सूचनासँग नजिकिएर राष्ट्रिय सुरक्षाको जानकारी प्राप्त गर्नका लागि लगानी गरिरहेका छन्। शक्ति राष्ट्रहरूको नजरमा सुरक्षा संगठन पर्न थालेपछि सुरक्षा संयन्त्र कसैको निम्ति प्रयुक्त हुने होइन भन्ने आशंका समेत अगाडि देखिएको छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।